वा।
यहाँबाट पो जाने बेला भयो त हौ गाइस, रुख चढेर पालीपट्टि त है।
जङ्गली सिँगाडा जस्तो देख्छ नि। यस गाइस, फाइनली हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ बाटोमा है। यो चाहिँ रोड है,
बाटोमा चाहिँ भर्खर आइपुग्यो हामी चाहिँ। यस्तो डरलाग्दो झोडी जङ्गलबाट चाहिँ आजको हाम्रो जर्नी खतरा भएको एडभेन्चर चाहिँ है। अस्ति पोहोर आउँदाखेरि, पोहोर होइन नि, लास्ट टाइम आउँदा है, जस्ती लास्ट टाइम आउँदाखेरि यहाँ चिप्लेर म तल यहाँ कन्डे खचारेर फोहोर चाहिँ एकदम थियो। आज चाहिँ एकदमै डरलाग्दो
रोडमा चाहिँ
वाउ, यो डल्ले खोर्सानी पाकेको हेर्नु न, दामी पाकेको छ हेर्नु न। भिडियो लगाउनु न, फोटो खिच्नु न। डल्ले खोर्सानी हेर्नुहोस् त यहाँ, आम्बो सो मच पाकिङ। ल उहाँ तल्लोपट्टि हेर्नु, यहाँ के पनि होइन, डल्ले खोर्सानी पाकेको कस्तो दामी पाकेको छ नि त हौ। यो चाहिँ देखाउनु लागेर राखेको होला, नटिपेर देखाउनु राखेको होला बडीले।
रोडमा आइपुगेको थियौँ है। रोडमा आइपुग्दाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ एउटा जन्तु भनौँ न कुकुर है, घरमा डोमेस्टिकेट गरेको थियो होला कसैले है, यहाँनिर बाटोमा मरेको रहेछ। यहाँ हेर्नुहोस् है, कसको हो को नि त्यो चाहिँ याद भएन है गाइस। यस्तो गाडीहरूले नै लागेको होला सायदै है। यसो गाडीहरू चाहिँ कुदाउँदाखेरि चाहिँ यसो रोडमा चाहिँ कुदाउँदाखेरि चाहिँ यसो छेउभित्ता पनि हेरेर है, एनिमल्सहरू पनि छ भनेर विचार गरेर कुदाइदियो भने चाहिँ एकदमै राम्रो हुन्छ। यी ड्राइभर दाजुभाइहरूले यस्तो खालको गरिदिनु हुँदैन थियो है। बिचरा यसको पनि लाइफ छ, यसको पनि जिउने अधिकार छ है, तर यस्तो गर्दैछ अब। गाइस हामी चाहिँ यहाँबाट आएको है, आज चाहिँ ओह्रालो फेरि गएको। कसकोमा गएको रे तिमी?
तल आँसुहरूकोमा गएको, तर पानीले पो यहाँनिर चप्लङ्गै भिजेको,
पानी फेरि पर्नु थाल्यो नि त गाइस हो।
पुरा भिज्यो।
पानी पऱ्यो भने चाहिँ मलाई यताउता हिँड्नु साह्रो अल्छी लाग्छ नि त।
सिक्सिक हौ,
सिक्सिके त म लाग्दैन कि अल्छी चाहिँ लाग्छ। सिक्सिके चाहिँ केटीहरूलाई लाग्छ, केटाहरूलाई सिक्सिके लाग्दैन।
यस्तो पानी पर्छ भनेर थाहा पाएको भएदेखि त हामी छाता लिएर आउँथ्यौँ नि।
बाटो पनि ओरिजिनल छ नि त फेरि, एकदम स्टेप स्टेप भएको कि दामी है गाइस। त्यो गाउँमा गएको नि सबसे लास्टको घरमा जाने है।
हामी चाहिँ अब भर्खर लगभग आइसकेका छौँ। आउँदा आउँदा चाहिँ हाम्रो आगोहरूको घर छेउबाट चाहिँ यहाँ सिन हेर्नुहोस् त, यो चाहिँ रेसी खोला भन्छ है, रेसी खोला हो। रेसी खोलाको बिच बिचमा चाहिँ देख्नुभएको चाहिँ यो हो लजहरू, होमस्टेहरू। हेर्नु है कस्तो राम्रो। अलिक पर जानु त, पारी चाहिँ के हो? पारी चाहिँ त्यो चाहिँ मेसिनहरू के के जातिहरू रहेछ त्यो चाहिँ त्यति चिनेन।
त्यो मेसिन कर्सर बलुवा कुट्ने मेसिन हो, बलुवा गिट्टी कुट्ने है।
ए यता तल कस्तो राम्रो वरिपरि होमस्टेहरू रहेछ है, खोलाको वरिपरि रमाइलो देख्दो रहेछ यहाँबाट चाहिँ रेसीको वरिपरि है। ल जाउँ हामी चाहिँ अब।
ल हेर्नुहोस् गाइस, आम्मामा खोला त खनेर त बिजोग बनाएको रहेछ नि त हौ, यताको उता उताको यता। हेलो गाइस, हामी चाहिँ आँसु घरमा आइपुगिसकेको छौँ। ल यहाँ चाहिँ आउनुहुन्छ बाजे। हेलो बाजे, ठिकै हुनुहुन्छ?
खै आँसु खै?
यहाँ सब्जी पनि केलाउनु हुँदो रहेछ
ए घरकै रहेछ खेताला,
हाम्रो बाजे। जहिले सानोदेखि सानोमा पनि जस्तो देखेको आज पनि त्यस्तै छ हाम्रो बाजे हो। खै छोड त न बाजेले देखाउँ। बाजेलाई ह्यान्डसम देखिरहेको छ त आज। के खानुभएको नि बिहानै बाजे? के खानुभयो बिहान? खाजा खानुभयो?
ढाड दुखे जति भयो नि।
खाना खानुभयो? यस्तो ढाड दुख्ने कस्तो ठिक भयो? ढाड दुख्ने अलिअलि दुख्छ? ओ बाजेको चाहिँ अस्तिदेखि ढाड दुखेको कि अलिअलि दुख्छ भन्नुहुँदैछ हो। बाजे चाहिँ फेरि यङ देख्नुहुन्छ नि अझै पनि। उहाँ चाहिँ अहिले 85 इयर्स पनि क्रस भइसक्नु भएको छ, तर पनि यङै हुनुहुन्छ है। के कस्तो लाग्छ?
उहिलेको ब्लडहरू एकदम त्यस्तै हो नि, उहिलेको खाना एकदम राम्रो नि त, हेल्दी पौष्टिक हुन्छ नि त पहिलाको चाहिँ, एकदम साग सब्जीहरू अर्ग्यानिक, एकदम प्योर अर्ग्यानिक हुन्छ।
उहिलेको ब्लड। यो चाहिँ के भन्छ यसलाई, मस्याम रोप्नु भएको रहेछ कि आँसुले। अहिले चाहिँ मस्यामको उयो गोड्दै गर्नुभएको रहेछ, माथि माथि गोड्दै रहेछ है।
पासम्म मस्याङ छ
कोही पनि छैन रहेछ घरमा, तनेभरि पनि सिक्नुभयो।
यहाँ चाहिँ तनेबडी पनि रहेछ, कस्तो मजाले फलेको तनेबडी पनि हेर्नु नि यो टाइममा। बाजेले चाहिँ उयो
बाजेले चाहिँ सब्जी बनाउनु हुँदैछ, केलाउनु हुँदैछ।
फर्सीको मुन्टा। आँसुहरूको खेतालामा आएन रहेछ कि त्यसो भए कोही पनि है, घरकैहरू रहेछ।
आज घरकै मात्र रहेछ खेताला।
एकछिन जुत्ता खोलेर बस्छु, पुरा दुख्यो।
म पनि खोल्नु पऱ्यो।
तपाईँलाई भेट्नु आएको नि, भेट्नु के गर्दै होला भनेर नि।
गफ काटेछ पो, चुट्टाउँदा हुन्छ त।
कति बेला खानुहुने यो खाजा?
ए केलाउँदा हुन्थ्यो त।
तपाईँ बनाउनुहुन्छ? अरे बाफ्रे, बाजे खाजा
बाजेले खाजा बनाउँछ अरे। होइन होला हौ, के बनाउँथ्यो होला।
बनाउँछ। यो फुल पनि रहेछ है
फर्सीको फुल, इस्कुसको मुन्टा, फर्सीको मुन्टा रहेछ।
गाइस। म चाहिँ अलिक तलपट्टि खोल्सामा आएको थिएँ कि, यहाँ खोल्सामा चाहिँ मेरो त्यतापट्टि चाहिँ आफ्नो जमिन छ नि त, धानबारी हेर्नु आएको थिएँ। धानबारी त के अहिले त पुरा जङ्गल जङ्गल भइसक्यो है, त्यो हेर्नु आएको थिएँ। हेर्दाखेरि चाहिँ अन्त मैले यो पाएँ है आउँदा आउँदै बाटोमा चाहिँ। यहाँ हेर्नुहोस् त, जङ्गली सिँगाडा जस्तो देख्छ नि। गाइस लु भन्नुहोस् त के होला, म टेस्ट गर्छु ल। मिलो चुक चुक घोप्टे जस्तो रहेछ नि गाइस, अमिलो। यो त बेसी खान नसक्ने रहेछ, यसको चाहिँ अचार पनि हुन्छ है गाइस।
कानेको बोट त के डर लाग्दो हौ। यहाँबाट पो जाने बेला भयो त हौ गाइस, रुख तरेर पालिपट्टि त है। किनकि ऊ पारितिर यसो के के जातिहरू देखेँ मैले, यहाँबाट जानु त नसक्ने बेला भयो त, नजाने बेला भयो त। यो रुख तरेर त कसरी जानु, चिप्लो होला। ट्राई गरिहेर्छु ल म।
ओ नजाऊ नजाऊ नजाऊ, लड्छ लड्छ, नजाऊ, छोडिदियो।
यस्तो गरेर है। ओके, भालु उन्यु हेर्नु नि।
ए भालु पनि डर लाग्दो रहेछ, म यो भचाउनु पऱ्यो।
आम्मामामामाम, कत्रो कत्रो भालु उन्यु हो गाइस यहाँ हेर्नुहोस् न। ए सब्जी खानु चटनी खानु, ऊ टिप्नु लागि पसिरहेछ है यहाँनिर। हिरो चाहिँ भेट्छ कि भेट्दैन है। एकदम जोगेर है, चिप्लिने जुत्ता लगाएको छ, जबरजस्ती होइन। ओहो मलाई पो डर लाग्यो, यस्तो खालको रिस्क नलिनु न हौ। कुन चाहिँ सिन्का? सिन्का अरे फेरि सिँगै सिन्का दिइरहेको छु मैले चाहिँ अघि नै स्टिपै ऊ तलपट्टि भिरमा चढेर है। अहिले चाहिँ यहाँ माथिल्लोपट्टि भिरमा फेरि रहेछ। अर्ग्यानिक कुरोहरूलाई चाहिँ यसरी खेदो गर्छौँ नि त हामी चाहिँ। अर्ग्यानिक भयो यो। वाउ, आम्मा दिनु त। आमामामा, यो चाहिँ गतिलो रहेछ नि त, ठुलो खालको। यस्तैले खाँदैन नि यो, सबैले खाँदैन यो, थाहा छैन नि त, धेरैजनालाई थाहा छैन यो खान्छ भनेर हो। त्यही कारणले गर्दाखेरि चाहिँ अर्को पनि गतिलो रहेछ क्या। ओहो त्यो त सक्दैन होला है, सक्दैन, जबरजस्ती होइन। ओहो मलाई पो डर लाग्छ क्या। अँ भयो भयो आउनु। आम्मा यत्रो खाले उन्यु देख्नु भएको यहाँ हेर्नु है, म जत्रै अग्लै। वज्र गुरु अलिकति बिस्तारै भयो भयो। आम्मा कतिजनाले खाने अब, कति खाने। ल ल ल आऊ आऊ। आमामा यति भेला गरेँ गाई, हामीले चाहिँ यति भेला गरेको छ, देखाइदिनु न। यो चाहिँ धेरैजनालाई थाहा छैन यो खान्छ भनेर हो। यो चाहिँ अब यसलाई चाहिँ पुरा मेहनत गरेर बनाउनु पर्छ अनि मात्रै मिठो हुन्छ है। यो चाहिँ भालु उन्यु भन्छ होइन, भालु उन्यु यानि कि भालु निङ्ग्रो। हस् त गाइस, आजको भिडियोलाई हामी यहीँ बन्द गर्ने है। धेरै लामो भिडियो पनि नबनाऊ, एकदमै लामो हुनेछ आजको भिडियो है। सो हजुरहरूले मजाले खुसी भएर हेरिदिनुहोस् होला हाम्रो भिडियोलाई, हामीलाई माया सपोर्ट है साथ दिनुहोस् होला होइन। यस्तै प्रकारको भिडियोहरू हजुरको माझ ल्याउनेछौँ है। अनि अर्को आशा गरेको छौँ हजुरले हाम्रो न्यू च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भनेर है। लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। Wow, okay, bye bye guys, thank you for watching, love you all.